नमस्कार, स्वागत छ चिनारी विशेषमा र म डेभिड पाण्डे। हामी चिनारी विशेषमा समसामयिक विषयवस्तुमा रहेर विभिन्न विधाका व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, कुराकानी गर्ने गर्दछौँ। र आज हामीले अहिले यो जुन सरकारले पछिल्लो समय संसदमा दर्ता गरेका विधेयकहरू धेरैजसो विवादमा तानिएका छन्। मिडिया काउन्सिल विधेयक, त्यस्तै गरेर मानवाधिकार विधेयक, त्यस्तै त्यसबाहेक गुठी विधेयक लगायतका विभिन्न विधेयकहरू संसदमा दर्ता भएसँगै विवादको भुमरीमा अल्मल्लिरहेका छन्। कुनै विधेयक फिर्ता भयो भने कुनै विधेयक छलफलकै क्रममा रहेका छन् र यस पछाडिपट्टि टेबल हुने विधेयकहरू पनि कतिपय विधेयकहरू विवादास्पद हुन सक्ने भनेर कानुन मन्त्रालयले जनाएको अवस्था छ। र यति बेला पछिल्लो समय छलफलको क्रममा रहेको विज्ञापन विधेयक 2076 जुन प्रस्तावित छ, जुन संसदमा टेबल भएको छ, त्यो विधेयक अत्यन्तै विवादास्पद बनेको छ र त्यो विषयमा हामी कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष तथा उहाँलाई एड गुरुको उपनामले पनि चिनिन्छ। स्वागत छ निर्मल राज पौडेल सर।
धन्यवाद।
अहिले यो विज्ञापन विधेयक 2076 जुन प्रस्तावित छ, यसमा अझै यसभित्रको पनि क्लिन फिड जुन विषय छ, त्यो विषय अत्यन्तै विवादमा आयो। खास कारण के थियो यस्तो विवादमा आउनुको?
यो विवादमा आउनुपर्ने अवस्थै थिएन। आजभन्दा 13 वर्ष अगाडि, 12 वर्ष अगाडि त्यो क्लिन फिडको अवधारणा सुरुवात गरियो, त्यो ल्याइयो। अब क्लिन फिड हुनुपर्छ भन्ने हाम्रो माग रह्यो। हामीले त्यो बेलामा नि अध्ययन अनुसन्धान गरेर नै ल्याइएको थियो। त्यो बेला तात्कालीन सरकारहरूलाई पनि कन्भिन्स गराउँदै कमिटीहरू गठन भए, विभिन्न भनौँ न स्टेक होल्डरहरूलाई पनि सँगै राखेर हामीले मिटिङहरू गरियो। हामीले जुन रूपमा क्लिन फिडको उद्देश्य, क्लिन फिडले असर गर्ने, सकारात्मक असर पार्ने सम्भावनाहरू सम्पूर्ण देखाउँदाखेरि अब विविध कारणले सरकार परिवर्तन हुने, भनौँ न कमिटीहरू विघटन हुने कारणले गर्दाखेरि यसलाई लम्बिँदै आज यो अवस्थामा आएको छ। अब यसलाई चाहिँ सरकारले जुन साँच्चीकै भन्ने हो भनेदेखि सबै अरूमा विरोध भइरहेको अवस्थामा यो विज्ञापन विधेयकमा चाहिँ जनस्तरदेखि लिएर सम्पूर्ण सेक्टरबाट अहिले क्याम्पेन सुरु भएको छ। एउटा सरकारले राम्रो काम गर्न थालेको छ, सरकारलाई हामी समर्थन गर्छौँ भनेर भने जनताले शुद्ध समर्थन गरेको अवस्था छ भनेपछि यो विवादमा पर्नुपर्ने औचित्य नै छैन।
अब क्लिन फिड विज्ञापन रहित टेलिभिजन च्यानल हो, तर जो टेलिभिजन केबल प्रदायक संस्थाहरू छन् अथवा टेलिभिजन सेवा प्रदायक संस्थाहरू, उनीहरूले यति धेरै चर्को विवाद गरिरहेका छन्। हिजो मात्र पनि 24 घन्टा विदेशी च्यानलहरू बन्द गरे, जसले गर्दाखेरि खेल प्रेमीहरू अथवा विदेशी गीत सङ्गीतहरू, विदेशी फिल्महरू हेर्न चाहनेहरूको लागि त त्यो एक हिसाबमा त अन्याय जस्तै भयो।
अवश्य पनि उहाँहरूले 24 घन्टा विरोध गर्नु भने चाहिँ आफू जनताहरूसँग पैसा उठाउनु अनि आफ्नो स्वार्थको लागि चाहिँ 24 घन्टा विरोध गर्नु भनेर भने अन्यायपूर्ण हो। त्यसमा उहाँहरूले क्षतिपूर्ति दिनुपर्छ। सबै केवल
केही न केही त होला नि जसले गर्दाखेरि विरोधको आवाजहरू उठे, नत्र भने केही हुन्थेन, ठिकठाक थियो भने त विरोध हुन्थेन होला। जस्तै यो संविधान लागू भएपछि 137वटा विधेयकहरू पारित भए, पछिल्लो समय करिब करिब 10वटा विधेयकहरू विवादास्पद भए अथवा आलोचना खेपे विरोध भयो। बाँकी भएका 127 त विरोध बिना नै ठिकठाक थिए, विरोध बिना नै पास भए। अहिले पछिल्लो समय आयो जुन केही न केही त्रुटि भएर नै होला नि यो विरोधका आवाजहरू।
होइन, समय सापेक्ष परिवर्तन हुनु आवश्यक छ। जब मुलुकमा सम्पूर्ण परिवर्तन आइसकेको छ, व्यवस्था सरकार सम्पूर्ण परिवर्तन भएर यो अवस्थामा आएको छ, त्यही पुरानै ढर्राको चाहिँ त्यो सिस्टमलाई नै हामीले चाहिँ त्यो बेलामा पनि मुलुक परिवर्तन हुँदाखेरि पनि एक पक्षले त विरोधै गरिरहेका थिए नि। हामी समयसँग नचल्ने, पुरातन सोचमै रहने, केही सम्भावना छ कि यसले इन्डस्ट्रीलाई नै सबै राम्रो गर्छ कि भनेर नसोच्ने, यो सरकारले ल्याउन लागेको नीति नै हचुवा भर्कोमा ल्याउन लागेको होइन होला। जुन क्लिन फिडको अवधारणाको लागि सल्लाह दियो सरकारलाई 12 वर्ष अगाडिदेखिको, पक्कै पनि नबुझिकन नजानिकन अरूलाई असर पारेर त पक्कै ल्याएको होइन, यो ल्याउन लागेको होइन। तर कसैलाई कुनै पक्षलाई यसले चाहिँ अप्ठ्यारो पार्छ भनेदेखि एउटा टेबलमा बसेर त्यसको निराकरण कसरी गर्ने, त्यसको क्षतिपूर्ति कसरी, कम्पन्सेसन कसरी हुनसक्छ भनेर त्यो बस्ने अलग्गै कुरो हो।
जस्तै टिभी प्रदायक सेवा, जसले टिभीको सेवा दिन्छ उनीहरूले त हामी सूचना तथा सञ्चार मन्त्रालयमा वार्ता गर्ने प्रयास गरिरहेछौँ तर वास्ता गरेनन् भन्ने जस्तो कुराहरू बाहिर आइरहेको छन्।
होइन, अब हिजो एउटा पक्षले उहाँहरूले स्क्रिनमै दिनुभयो, हामी विरोध स्वरूप भनेर चाहिँ स्क्रिनमा 24 घन्टा गयो, फेरि अर्को मिडियामा इन्टरभ्यू दिनुहुन्छ, हामीले क्लिन फिडको लागि ट्रायल गरेको भन्नुहुन्छ। यस्तो ढुलमुले र जे पायो त्यही गफ गरेर हुन्छ। राष्ट्रिय नीतिको कुरा छ, यत्रो सिस्टम परिवर्तनको कुरा छ, एउटै बोली हुनु पर्यो नि। हामीले 12 वर्षदेखि हामीलाई क्लिन फिड चाहिन्छ, ढिलो चाँडो जहिले होस्, यो इन्डस्ट्रीको परिवर्तनको लागि, हाम्रो आफ्नो स्तरोन्नतिको लागि। मिडिया इन्डस्ट्री, मैले विज्ञापनको मात्रै कुरा गरिरहेको छैन, मिडिया इन्डस्ट्रीकै स्तरोन्नतिको लागि चाहिँ क्लिन फिड अपरिहार्य छ भनेर हामीले एउटै मुद्दा उठाइरहेको छौँ। एउटै कुरा गर्नु पर्यो। यो अप्ठ्यारो छ भनेदेखि बसेर सबैजना बसेर चाहिँ यसलाई यसरी गरौँ, सरकारले ल्याउन खोजेको, विज्ञापन व्यवसायीहरूले, मिडियाले चाहेको, सबैले यो हो। अब एउटा कुरो तपाईँ भन्नुहोस् न, हामी विज्ञापन निर्बाध रूपमा विज्ञापन किन हेर्ने? हामी विदेशी विज्ञापन बाध्य भएर हेर्ने? हामीले भनिरहेको छौँ जनताको सुशिक्षित हुने अधिकारलाई कुण्ठित हुन दिनुहुन्न। सम्पूर्ण प्रोग्रामहरू खेलाडीहरूले स्पोर्ट्स च्यानलहरूदेखि इन्टरटेनमेन्ट च्यानलहरूदेखि जुनसुकै च्यानल आओस्, तर विज्ञापन हेर्न बाध्य नबनाइयोस् भन्ने हाम्रो मान्यता मात्रै हो। टेलिभिजन बन्द गर्न खोजेको होइन।
जस्तै अब विरोधका आवाजहरू एकतिर राख्नु होइन, तपाईँहरूलाई पछिल्लो समय सामाजिक सञ्जालमा पनि क्लिन फिडको विषयमा चाहिँ केही साथहरू आएको हामी पाएका छौँ। यति लामो समय त हजुरले भन्नुभयो 12 वर्षदेखि हामी सङ्घर्षरत छौँ भनेर, 12 वर्ष त्यति बेला पनि कुरा आएको थियो, प्रत्येक सञ्चार मन्त्री प्रत्येक सरकार बदलिएसँगै कुरा आउँछ, सञ्चार मन्त्री भएसँगै क्लिन फिड लागू गर्छौँ भनेर। तर यतिन्जेलसम्म झुल्नुको अथवा यतिन्जेलसम्म झुलाउनुको कारण के होला?
झुल्नु र झुलाउनुको कारण चाहिँ विविध भनौँ प्रेसरहरू पनि हुनसक्छ सरकारलाई, र नबुझ्नुको। अब यो क्लिन फिड भन्ने अहिलेसम्म हामीले मिडियाहरूलाई बुझाउनलाई यो अलिकति नयाँ टेक्निकल्ली पनि अलि बुझाउन र बुझ्नलाई अलिक गाह्रो भएको कारण हुनसक्छ। र सरकार स्थायी सरकार नभएर 9 महिने सरकार धेरै पटक भएको कारणले गर्दा पनि हुनसक्छ। कमिटी गठन भयो त्यो कार्यान्वयनको फेजमा नपुगिकनै सरकार परिवर्तन भएको कारणले नै हुनसक्छ। अब अहिले आएर चाहिँ अब भनौँ कलाकारहरू, व्यवसायीहरू, सम्पूर्ण क्षेत्रकाहरूले चाहिँ यो बुझ्न थाले, ओहो मुलुकमा यत्रो परिवर्तन भइसक्यो, सम्पूर्ण परिवर्तन भइसक्यो, यो चाहिँ एउटा वर्गले यो गलत हुन्छ, यो हुँदै हुँदैन, सरकारले बन्द गरे लगेर साँचो हामी बुझाइदिन्छौँ, हामी बिजनेस गर्दैनौँ भनेर भने त पुरातन सोच भयो। नयाँ केही परिवर्तन सबैले खोजिरहेको बेलामा यो त के त हामीले पनि अनिवार्य रूपमा विज्ञापन हेर्नुपर्ने हो त भनेर अहिले स्वस्फूर्त सबैमा चाहिँ हामीले प्रेसर गरेको भन्दा नि उहाँहरूले बुझेको अवस्था छ। सायद अब परिवर्तन हुन्छ होला।
यो आन्दोलन, यो विरोधका आवाजहरू अझै आक्रामक बन्दै जाने, त्यस पछाडि विदेशी च्यानलहरू नै सम्पूर्ण यस्तै गरी जसरी हिजो 24 घन्टा बन्द गरियो त्यस्तै गरी बन्द भयो भने त नेपाली उपभोक्तामा त एउटा असर पर्छ नि।
होइन, नेपाली उपभोक्तामा त्यो बेलामा सरकारले एउटा त्यसको सब्सिडी के हुनसक्छ एउटा सोच्न पर्यो।
अब कसले दिने त त्यो सेवा फेरि?
होइन, त्यो सेवा नदिने भन्ने नै हुँदैन। संसारमा दुईटा, एउटा सेटेलाइटमा दुईटा च्यानलहरू हुन्छ, एउटा क्लिन फिड हुन्छ, एउटा एडभर्टाइजिङ फिड हुन्छ। जब क्लिन फिड हामीले मागिरहेका छौँ, अब क्लिन फिड मागिरहेको छौँ भनेदेखि यदि नेपालमा बजारमा नेपाली बजार छ र नेपालमा व्यापार गर्न सकिन्छ भन्ने व्यापारीहरूले त्यो चाहन्छन् भने नेपालमा क्लिन फिड लिएर आउँछन्, त्यो अवश्य पनि आउँछन्, छ पनि, सेटेलाइटमा दुईवटा फिड छ। हामीले चाहिँ क्लिन फिडमा आएको एडभर्टाइजिङ फिडमा हामीले पैसा तिरेर हेरिरहेको अवस्था छ भने भोलिको दिनमा अहिले 100वटा, 200वटा, 300वटा च्यानलको ठाउँमा 30, 40, 50वटा च्यानल आउला भनेर सेलेक्टेड आउँछ, उनीहरूले पनि व्यापार गर्न आउँछन्, क्लिन फिड लिएर आउँछन्। किन जनताको सुसूचित हुने अधिकारलाई परिष्कृत परिमार्जित हुँदै जान्छ। यो चाहिँ अहिले हामीले चाहिँ 200वटा भाषै नबुझ्ने, मतलबै नभएको च्यानलहरू 200वटा च्यानल हाम्रो आकाशमा भनौँ प्रक्षेपित छन्, अतिक्रमण गरिरहेछन्। किन सबैले हेर्नु पर्यो? त्यसले त वातावरण प्रदूषण गरिरहेछ, हाम्रो दिमागलाई प्रदूषण गरिरहेछ, सबैलाई प्रदूषण गरिरहेछ। एउटा राष्ट्रिय हितमा र राजस्वको दायरामा आउने र जनताको सुसूचित हुने अधिकारलाई कुण्ठित नहुने खालको प्रोग्रामहरू लिएर त अरू आइहाल्छन् नि।
जस्तै अब जसले अहिलेसम्म अहिले जुन सेवा दिइरहेको छ टिभी च्यानलहरू होइन, विदाउट क्लिन फिड होइन, विज्ञापन सहित नै जुन सेवा दिइरहेछन्, उनीहरूको एउटा व्यापार व्यवसाय त धरापमा पर्दैन, उनीहरूको चाहिँ सम्बोधन कसरी हुन्छ?
होइन, अब मलाई लागेको के भनेदेखि त्यो जुन उहाँहरूले दिइरहनु भएको छ, उहाँहरूको त्यो अरू मुलुकमा पनि त्यो सेवा प्रदायकहरूले जसले चाहिँ प्रोग्रामहरू दिन्छन्, कन्टेन्टहरू, उनीहरूसँग दुईवटा फिड मैले अघि नै भनिसकेँ, सेटेलाइटमा दुईवटा फिड हुन्छ, एउटा क्लिन फिड हुन्छ। क्लिन फिडमा अवश्य पनि यो एडभर्टाइजिङ फिडभन्दा केही महँगो पर्ला होइन, तर त्यसमा जनतालाई चाहिँ मगाउन पर्ने गरी उहाँहरूको बिजनेसलाई कसरी मगाउन पर्ने गरी सम्बोधन कसरी गर्न सकिन्छ त्यो सेकेन्ड फेजमा सोच्ने कुरो। जनताले हेर्नै नपाउने भन्ने होइन, जनताले हेर्न पनि पाउने हो। अब अहिले मैले भने नि 150वटा च्यानलभन्दा सेलेक्टेड च्यानल 20-25वटा च्यानलहरू सेलेक्टेड हेर्दाखेरि त्यही रेटमा आउने वातावरण कसरी बनाउन सकिन्छ, उहाँहरूको व्यवसाय धराशायी नहुने कसरी हुन सकिन्छ, त्यो त सेकेन्ड फेजको। आजसम्म 12 वर्षदेखि यही कुरो हामी भन्दै आएको, हामी यसरी लगाउन यसो मिलाउन भनेर भन्ने अवस्था आएको भए यो अहिले अब जनमानसमै उठेर क्लिन फिड चाहिन्छ भनेर भन्ने अवस्था आउँदैन थियो।
जस्तै यो क्लिन फिड लागु भयो भने त्यति बेला चाहिँ स्पोर्ट्स च्यानलहरू अलि धरापमा पर्ने हो कि जस्तो खेलप्रेमीहरूले गुनासो गर्दै
कुनै पनि होइन, कुनै पनि धरापमा पर्दै पर्दैन। किनभनेदेखि हामी तपाईँले कुनै हाम्रो कुनै पनि अरू विदेशी मुलुकहरूमा अहिले डिजिटाइज भइसक्यो, सबैले कन्टेन्टहरू किनेर हेर्ने बेला भइसकेको छ। कन्टेन्ट किनेर हेर्ने बेलामा कुनै कन्टेन्टमा एडभर्टाइजिङ फिड हुन्छ, कुनैमा एडभर्टाइजिङ फिड भएपछि फ्री टु इयरवालाहरूमा एडभर्टाइजिङ फिड आउँछ, जस्तो नेपाल टेलिभिजनहरू जस्तोले पैसा शुल्क लिँदैनन् त्यस्तोमा एडभर्टाइजिङ फिड आउँछ, त्यो हाम्रो टेलिभिजनमा निर्बाध रूपमा आइरहेको हुन्छ, सबैले स्वीकार्य हुन्छ। हामीले त इन्टरटेनमेन्ट च्यानलहरू जुन यस्तै इन्टरटेनमेन्ट च्यानलहरू क्लिन फिड चाहियो भनेर माग गरेको हो। क्लिन फिडमा सायद मलाई लाग्छ दुईवटा फिड हुन्छ सेटेलाइटमा, एउटा फिड क्लिन फिड हुन्छ। अहिलेको प्राइम टाइममा चाहिँ आउने टेलिभिजनका इन्टरटेनमेन्ट विदेशी च्यानलहरूमा आउनेलाई टाइमको परिवर्तन होला, राति 12 बजी आउला, बिहान 5 बजी आउला, 9 बजीको आउने ठाउँमा भनौँ न, तर नआउने भनेर भन्ने चाहिँ हुँदैन, नहुने भन्ने चाहिँ हुँदैन।
अब क्लिन फिडले गर्दाखेरि नेपाली विज्ञापन बजारमा, नेपाली मिडिया क्षेत्रमा त्यसले पार्ने, यदि त्यो नीति लागू भयो भने विगतका 12 वर्ष जस्तै गरी झुलेन भने होइन, त्यसले पार्ने प्रभाव कस्तो हुन्छ?
क्लिन फिड लागू भयो भने नेपालमा नै उत्पादन हुन थाल्छ सबै चिजहरू भनौँ न। अब तपाईँ सानो एक्जाम्पल दिउँ, नेपाली पानीमा चाहिँ उत्पादन हुन्छ कोका कोला, पेप्सी कोला। विज्ञापन चाहिँ हामीले इन्डियन हेर्नुपर्छ, चाहिँ एड गर्छ।
मैले तपाईँलाई थोरै यही विषयमा काटेँ होइन। जस्तै विज्ञापन हुँदाहुँदै विज्ञापन सहितै भारतीय च्यानल अथवा कुनै विदेशी च्यानलहरूको कुरा गरौँ, तिनीहरूको र नेपाली प्रोडक्टसँग अथवा तिनीहरूको प्रोडक्टसँग नेपाली प्रोडक्टले कम्पिटिसन गर्न नसकेको हो कि विज्ञापनको बजारको दायरा नबढ्दाखेरि?
नेपाली होइन, विज्ञापनको बजार भने नेपाली प्रोडक्ट भन्ने नै कुरा अहिले त्यो प्रोडक्टसँग चाहिँ तिनीहरूसँग दाँच्नै पर्ने अवस्था आएन। अहिले त हामीले पैसा तिरेर हेरिरहेको च्यानलमा क्लिन फिड विज्ञापन बिना विज्ञापन हेर्न पऱ्यो भने, बिना विज्ञापन हेर्नु पऱ्यो भन्ने हाम्रो माग। हामी पैसा तिरेर हेर्छौँ, किन क्लिन फिडको हुनुपर्नेमा हामी एडभर्टाइजिङ फिड किन हेर्ने? एउटा वर्ग त्यो कसको लागि? साधारण उपभोक्ताहरू, दर्शकहरूको लागि। हामी विज्ञापन व्यवसायीहरूले के भने यदि त्यो दर्शकहरूले क्लिन फिड हेर्न पाउने हो भनेदेखि हाम्रो बजार बढ्छ। हाम्रो बजार बढ्छ किनभनेदेखि कोक, पेप्सी, डाबर, लिभरले नेपालमा ठुलो रकम खर्च गर्नुपर्ने हुन्छ। अहिले उनीहरूले ठुलो प्रोग्रामहरू गर्नु पऱ्यो भने इन्डियामा गर्छन्, म्युजिकल प्रोग्राम, गेमहरूमा खोइ नेपालको गेममा कसैले स्पोन्सर गरेको छ? छैन। जब त्यो विज्ञापन हेर्न परेन भने त नेपालमा आफ्नो प्रोडक्ट बेच्न पऱ्यो भने त नेपाली स्पोर्ट्स धेरै माथि जान्छ नि, स्पोन्सर पाएपछि, सबै चिज पाएपछि।
अब यो विज्ञापनको कुरा भयो। जब अहिले पनि नेपालमा भारतीय अथवा विदेशी च्यानलहरू हेर्ने उपभोक्ताहरू, दर्शकहरू अत्यन्तै त्यो सङ्ख्या चाहिँ धेरै छ र उकालो लाग्दैछ पनि, नेपाली च्यानलहरू अत्यन्तै कम हेरिन्छ होइन। त्यसमा पनि अब नेपाली च्यानलहरू कस्तो अवस्थामा हेर्ने गरिन्छ भन्दा जति बेला भारतीय च्यानल अथवा विदेशी च्यानलमा विज्ञापन आउँछ त्यति बेला चाहिँ नेपाली च्यानलहरू हेर्ने गरिन्छ। जब भारतीय च्यानल अथवा विदेशी च्यानलमा विज्ञापन आउँदैन, विज्ञापन रहित बस्छ, निरन्तर कन्टेन्ट आइरहन्छ भने नेपालीले प्रस्तुत गरेको अत्यन्तै उत्कृष्ट कन्टेन्टहरू अथवा विज्ञापनहरू त नेपाली दर्शकमाझ, उपभोक्ता माझ त पुग्न अत्यन्तै गाह्रो हुन्छ।
नेपालीले होइन, जब भारतीय, अहिले पनि मैले भनिरहेको तपाईँलाई के भनेको छ भने भारतीय च्यानलमा विज्ञापन जुन आउँछ नेपालको लागि भनेर आउँछ क्या। भारतीय च्यानलमा अहिले हामीले कुनै एउटा इन्टरटेनमेन्ट प्रोग्राममा आयो, नेपालमा हेर्ने नेपालीहरूले हेर्ने इन्टरटेनमेन्ट च्यानल यही भारतीय च्यानल हो, यसमा विज्ञापन गरे पुग्छ भनेर भोलिको दिनमा वाइवाईले पनि गएर त्यहाँको उसमा विज्ञापन गर्ने अवस्था सिर्जना भइसक्यो, किनभने नेपालीले हेर्ने च्यानलै यही हो भनेर हो। त्यसले गर्दा विज्ञापन रहित प्रोग्राम चाहिँ हामी इन्टरनेसनल प्रोग्राम हेर्न पाउनुपर्छ, हामीले सबै दर्शकले सबैले हेर्न पाउनुपर्छ, तर विज्ञापन हेर्नुपर्छ भन्ने अनिवार्य छैन नि। यदि विज्ञापन त्यसमा आएन भने त विज्ञापनको लागि उहाँहरूले नेपालमै त्यो बजेट नेपालमै खर्च गर्न थाल्नुहुन्छ छाप।
होइन, व्यावसायिक रूपमा त त्यो एउटा सफल होला होइन, तर कन्टेन्ट नेपाली च्यानलले जुन कन्टेन्ट दिइरहेका हुन्छन् नि त्यो त नेपाली दर्शक मात्र पुग्न गाह्रो।
हजुर, अवश्य पनि, किनभने नेपालमा बजार बढ्ने सम्भावना देख्नु भएन। नेपाल आइडल जस्तो फ्रेन्चाइजी प्रोग्राम आएर चलेन, सुपर हिट भयो, सबैले अहिले फ्रेन्चाइजी प्रोग्रामहरू ल्याउन थाले। फ्रेन्चाइजी मात्रै हो, नेपाली लोकल लोक स्टारहरू जस्तो दुई चारवटा प्रोग्रामहरू बन्न थालेका छन्। सबैले अब कम्पिट गर्ने हो भने, यो बजार क्याप्चर गर्ने हो भने भनेर टेलिभिजनको स्तर बढ्दै जान्छ। जब बजेट पाउन बित्तिकै, जब बजेट आउन बित्तिकै उनीहरूले आफ्नो कन्टेन्ट बढाउन खोज्छन् र भोलिको दिनमा बिस्तारै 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 विदेशीसँग चाहिँ हामी आश्रित भएर विदेशीको मात्रै इन्टरटेनमेन्ट हेर्नुपर्ने बाटोबाट हामी फरक दिशामा जान्छौँ र नेपाली प्रोग्रामहरू चाहिँ निरन्तर रूपमा बिस्तारै बिस्तारै डेभलप हुँदै जाने प्रक्रिया नै हो क्लिन फिड।
जस्तै प्रोडक्सन र क्रिएसनको काम फेरि गाह्रो होला नि त क्लिन फिड लागु हुने बित्तिकै।
किन नहो? अब तपाईँ विचार गर्नुहुन्छ, एउटै टेक्नोलोजी सबै अहिले हामी हलिउडमा, बलिउडमा, कलिउड या भनौँ नेपाल सबैतिर चाहिँ एउटै टेक्नोलोजीहरू एउटै चिजले चाहिँ बन्छन्, उत्पादन हुन्छन्। तर त्यो उत्पादन भएका चिजहरू हाम्रो यहाँ चाहिँ हाम्रो लोकल, हाम्रो सानो मार्केट भएको कारणले गर्दा बजेट सानो भएर हामीले त्यसलाई धेरै बृहत् ठुलो खर्च गरेर बनाउन सकेनौँ। तर टेक्नोलोजी त्यही हो। तपाईँलाई भन्नुपर्दाखेरि साँच्चीकै यहाँ सम्भावना भए तपाईँहरू जस्ता युवाहरू विदेशमा पढेर आएर यहाँ काम गरिरहनु भएको छ, त्यस्तै कति छन्, हजारौँ छैनन् यो टेक्निकल फिल्डमा भएको। सम्भावना भयो भने सबै यहीँ फर्केर आउँछन् र नेपालमा यस्तो राम्रो राम्रो कन्टेन्ट बन्न थाल्छ कि नेपाली नै विदेशी हेर्न पर्ने बाध्यताबाट चाहिँ छुटकारा पाइन्छ, नेपालमै बन्न थाल्छ।
जस्तै अब त्यही विषयमा कुरा गरौँ, अहिले जसरी नेपाली टिभी च्यानलहरूले जुन प्रकारले आफ्ना कन्टेन्टहरू बेचिरहेका छन् होइन, त्यसमा सुधार आएन भने त बजेट बढेर मात्र पनि त अर्थ भएन।
होइन, सुधार आएन भने उहाँहरू बन्द हुन्छ। जसले राम्रो गर्छ त्यो गर्छ। कम्पिटिटिभ मार्केटमा अब जसले राम्रो गर्छ उसैले नै हो। यो हामीले सरकारले यो भनौँ, यो सरकारले केही रकमहरू यो के विज्ञापन भन्छन् हामी, सरकारी विज्ञापनमा लोक कल्याणकारी विज्ञापन भन्छन्। लोक कल्याणकारी विज्ञापनमा सरकारले पैसा बाँडेको जस्तो होइन। यो व्यावसायिक कम्पिटिसनमा चाहिँ जसले आफ्नो स्थायित्व जमाउन सक्छ, जसले राम्रो चिज ल्याउन सक्छ, ऊ स्थापित हुन्छ, अरू पलायन भएर जान्छ। त्यो संसारको रुल्स नै हो।
जस्तै अहिले चलिरहेछन् जति पनि टिभी च्यानलहरू होइन, यिनीहरूको समग्रमा यदि क्लिन फिड लागू भयो भने यिनीहरूको यो च्यानलहरूको स्तर सुधारेला अथवा राम्रो हुँदै जाने अथवा खस्किएको खस्के हुँदै जाने हो कि के हो?
सबभन्दा पहिला अहिलेको अवस्थामा के भने क्लिन फिड लागू भयो भनेदेखि विज्ञापन नेपाली मिडिया इन्डस्ट्री र नेपालमा खर्च हुन थाल्छ। किनभने उत्पादित वस्तु त मान्छेले खान छोड्दैनन्, लाउन छोड्दैनन्। त्यो आफ्नो उत्पादन नेपाली बजारमा बेच्नको लागि विज्ञापन गर्नुपर्छ, विज्ञापन गर्नुपर्ने हुन्छ। त्यो बेलामा विज्ञापन गर्दाखेरि उहाँहरूले चाहिँ नेपालमा विज्ञापन गर्नुपर्छ। त्यो गर्यो भनेदेखि बजार अटोमेटिक बढ्छ। बजार बढेपछि अब तपाईँ हाम्रो सबैको स्तरोन्नति भइहाल्छ। अहिले जुन अवस्थामा भएको टेलिभिजनहरू पनि अलिकति माथि त अटोमेटिकल्ली गइहाल्यो नि। भनेपछि अनि कम्पिटिसन त्यो बेलामा सुरु हुन्छ जुन बेलामा बजार हुन्छ। बजार भएपछि कम्पिटिसन सुरु हुन्छ, अटोमेटिकल्ली यो बजार राम्रो टेलिभिजनहरू स्थापित हुन्छ, कन्टेन्टहरू बन्न थाल्छ।
अन्तिमतिर जसरी विरोध गर्ने आवाजहरूले अहिले जुन कति बेला के गर्ने कति बेला के गर्ने विभिन्न प्रकारका आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेको अवस्था छ होइन, त्यसपछि धेरै वर्षपछि तपाईँहरूले जुन सङ्घर्ष सुरु गर्नुभयो त्यसको धेरै वर्षपछि बल्ल अहिले त्यो नीति टेबल भएको छ संसदमा होइन। जसरी गुठी विधेयक सडकमा आउँदाखेरि फिर्ता भयो, त्यस्तै गरी आफ्ना सेवाहरू कटौती गर्दै जाने टिभी च्यानलहरू जो टिभी सेवा प्रदायक कम्पनीहरू छन् होइन, तिनीहरूले आफ्नो आन्दोलनलाई अझै तीव्र बनाउँदै भयो भने सरकार पछि नहट्ला भन्न सकिन्न।
यो त्यस्तो हट्न पर्ने अवस्था र जनताको मासलाई असर गर्ने जस्तो अवस्था नहोला। किनभनेदेखि यसले सम्पूर्ण मिडिया इन्डस्ट्री, सिङ्गो मिडिया इन्डस्ट्रीलाई माथि लान्छ। सिङ्गो भनौँ न यो कलाकारहरूदेखि लिएर प्राविधिकहरूदेखि लिएर सम्पूर्ण सेक्टरका मान्छेहरूलाई चाहिँ स्तरोन्नति गराउँछ सम्भावना छ। अब केबल प्रदायक साथीहरूलाई पनि उहाँहरूको चाहिँ लगानीको उचित प्रत्याभूतिको लागि कम्पन्सेसनको व्यवस्था सबैजना बसेर यसलाई यसरी गरौँ, यो भोलिको दिनमा यसरी जाउँ भनेर भन्ने हो भने एउटा प्रब्लम भनेको केबल प्रदायकलाई मात्रै हो, अरू सबैलाई फाइदै फाइदा छ भनेदेखि सडक आन्दोलन जस्तो आन्दोलन होला भनेर बस्ने त हास्यास्पद नै हुन्छ।
हुन्छ, thank you sir.